थियो। आज बजार चाहिँ के भयो हेरौँ त। आजको बजार पनि हिजोको जस्तैमै अङ्कमा रोकिएको छ, किनभने आज बजारै खुल्ला भएको थिएन। आज घोडे जात्राको कारणले गर्दाखेरि बन्द भएको बजार हेर्न सक्नुहुन्छ। हिजोको भने 13.51को वृद्धिले 2812.34मा आएर बन्द भएको थियो भने जसमा 132वटा बढेका थिए, 113वटा घटेका थिए भने 17वटा अनचेन्ज भएका थिए। यहाँ 12 अर्बको टर्न ओभर भएको थियो भने 3,48,52,760वटा सेयरहरू ट्रेड भएका थिए, जसमा 1,06,140वटा ट्रान्जेक्सन भएको थियो र 340वटा सेयरहरू स्क्रिप्टहरूको ट्रेड भएको थियो, अर्थात् उसको भएको थियो। हिजो टर्नओभर यिनीहरू भएको थियो, टप भोल्युम यिनीहरू थियो, टप ट्रान्जेक्सन यिनीहरू थियो भने हिजो बजारी यसरी बढेको थियो अस्तिको उसलाई। अब यो घट्दैन र यसैबाट बढ्छ भने त राम्रो चाँडै सम्भावना हुने भयो, नत्र भने यसबाट घट्यो भने चाहिँ अलिकति यहाँ समय लाग्न सक्ने खालको देखिन्छ। अब डेको चार्टबाट हेर्दा यस्तो देखिन्छ भने 3 दिनकोबाट हेर्दा यस्तो देखिन्छ। अस्तिको भित्रै नै छ आज बजार, त्यस्तो डराउने भन्ने खालको छैन अहिलेसम्म। यसको हिसाबले नि यसको अलिकति उसमा छ। विकली हेर्दा यो मन्थली चार्ट हो, हेर्न सक्नुहुन्छ। अनि अब यिनीहरू हेर्दा त अब खासै रहेन। आवरली हेर्दाखेरि आवरलीमा पनि बढेकै छ, हेर्न सकिन्छ। 15 मिनटको क्यान्डलमा नि यसरी बढेको छ, हेर्न सक्नुहुन्छ। डेलीमा आरएसआईबाट हेर्दाखेरि के देखाउँछ त? सोतेमीबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब एआई इन्डिकेटरबाट हेर्दाखेरि पनि अब हिजोकै हो, हिजो पनि हामीले बनाएकै थियौँ, डराउने खालको छैन त्यस्तो। यस्तो सेटअप बनेको थियो। त्यही भएर यस्तै छ। अब आज बजारै नखुलेको भएकोले गर्दाखेरि बढ्ने घट्ने भन्ने कुरै रहेन, केही पनि रहेन। यो हिजोकै चार्टहरू हुन्,